Hello, hello, mic check. What's up guys, welcome back to my channel. अनि गाइज, म चाहिँ आज किन यसरी बसिरहेको छु भन्दाखेरि चाहिँ हैन, तपाईहरुले बुझिसक्नुभयो होला हैन। म चाहिँ मोटो भ्लग गर्न लागिरहेको छु है, गर्न ट्राई गर्दैछु। तर प्रब्लम चाहिँ के आयो भन्दाखेरि यो हेलमेटमा राख्ने यहाँनिर यस्तो चिन माउन्ट आउँछ नि, यस्तो खालको, त्यो चाहिँ मसँग छैन हैन। अनि मसँग भएको चाहिँ यस्तो माउन्ट हो, यस्तो माउन्ट हो हैन, फोकस। अब यो माउन्ट चाहिँ यहाँनिर टाँसेर गोप्रो माउन्ट गरेर भ्लग गर्नुपर्ने हो। तर यहाँको सर्फेस छ नि, यहाँको सर्फेस र यसको यो कर्भ सर्फेस नमिलेर चाहिँ गर्न मिलेन हैन। मैले अस्ति यो त्यस्तै माउन्टमा एमसिल टाँसेर पनि ट्राई गरेको थिएँ, तर एमसिल पनि माउन्ट पनि यसरी उक्केर आयो हैन। अब यसरी त धेरै डेन्जरस हुन्छ नि त, त्यही भएर अब चाहिँ के गर्ने के गर्ने भइरहेछ हैन। त्यो यस्तो खालको माउन्ट किनौँ कि अब यो मैले साइक्लिङ गर्ने बेला लाउने यो चेस्ट माउन्ट हो हैन, यसैबाट गरौँ भनेर के गर्ने के गर्ने भइरहेछ है। अनि मैले यो राखेर यो चेस्ट माउन्टबाट नै ट्राई गरिसकेँ हैन। अब यसबाट गर्दाखेरि चाहिँ यस्तो फुटेज आएको थियो हैन, एकछिन हेरिदिनु होला। सो त्यही हो गाइज हैन, फुटेज हेर्नुभयो होला। त्यसमा चाहिँ अलिकति बाइकको के भन्छ ट्याङ्क चाहिँ बढी देखिरहेछ अनि भ्यू चाहिँ कम देखिरहेछ हैन, त्यो नि भयो। अनि विन्ड नोइज नै अति बढी आउने रहेछ क्या, अनि त्यही भएर नि चेस्ट माउन्टबाट चाहिँ अलिक गर्नु मन लागेन है। अब त्यो चिन माउन्ट किनौँ कि के गरौँ भनेर चाहिँ कमेन्टमा लेखिदिनु होला हैन, मलाई नि सजिलो हुन्छ। अनि यही हेलमेटमा अड्काउनलाई नि तपाईँहरूसँग आइडिया छ भने प्लिज कमेन्टमा लेखिदिनु होला हैन। अनि त्यही हो, अब चाहिँ नेक्स्ट भ्लगमा भेटौँला। पिस।